पैसा तिर्न कसले पठाएको?
गर्नु चाहिँ यस्तो भएको थियो सर, अब त्यहाँ मान्छे थिएन। अनि हाम्रो प्रत्यक्षज्यू हुनुहुन्छ नि, कोषाध्यक्ष के सुवेदी
हो
कोषाध्यक्ष के सुवेदी?
भर्नै आउनु भएको छ नि।
अहिले आएको नयाँ सुवेदी उहाँले
मोटी मोटी उहाँले चाहिँ ल त्यो के पर्दैन म छु, तिमीहरू काम गर भनेर भन्नुभएको थियो। त्यहाँदेखि काम गर भन्नुभएको
त्यो जो कर्मचारी छ त्यहाँ चोरी गर्ने कर्मचारी उसले बोलेको भने तँलाई यहाँ कसले खटाएको भन्दा नारायण सुवेदीले के भन्छ कोषाध्यक्षले भन्ने कुरासम्म भनेको छ।
कोषाध्यक्षले भन्छ।
त्यो खटाएको कुरो त मैले होइन, यो अफिसले खटाएको यो डकुमेन्टले भन्छ।
उहाँले त पहिला एकचोटि आएर पनि सर भएर जानुभयो, त्यतिखेर थिएन। यो अहिले पछि चाहिँ हो, पछि चाहिँ धेरै धेरै त भएको होइन, 1500 मैले त्यस्तो चाहिँ गर्दै गर्दैन।
तिमीलाई त 2500 3000 दिन्छन्, लान एकचोटिमा कति लान्छ भनेको त?
त्यो त अस्सी त्यो
त्यो हेर्ने कसले हो त? यस्तै घटना आइसकेपछि पुलिसले, मिडियाले हेर्ने हो र?
मिडियाले पुलिसले हेर्ने होइन, हाम्रो यहाँको व्यवस्थापनले हेर्ने हो, यहाँको प्रशासनले हेर्ने।
अहिलेसम्म के हेरेर बसिरहेको?
त्यही त, त्यो म होइन, मैले भने त।
पैसा तिर्न कसले पठाएको?
गर्नु चाहिँ यस्तो भएको थियो सर, अब त्यहाँ मान्छे थिएन। अनि हाम्रो प्रत्यक्षज्यू हुनुहुन्छ नि, कोषाध्यक्ष के सुवेदी
हो
कोषाध्यक्ष के सुवेदी?
भर्नै आउनु भएको छ नि
अहिले आएको नयाँ सुवेदी उहाँले
मोटी मोटी उहाँले चाहिँ ल त्यो के पर्दैन म छु, तिमीहरू काम गर भनेर भन्नुभएको थियो। त्यहाँदेखि काम गर भन्नुभएको थियो। त्यो अनि कागज पनि आउँछ भनेर भनेको थियो, कागज चाहिँ आएको थिएन। अनि त्यतिकै त्यो गरेर
कोषाध्यक्ष भनेर कसरी थाहा छ भाइ?
हजुर
कोषाध्यक्ष भनेर कसरी सरलाई चिन्छ?
उहाँ पछि
होइन, सरलाई चिन्छौ नि होइन? चिन्दैन? कोषाध्यक्ष कसरी चिन्यौ त?
हजुर पछि
कोषाध्यक्ष भनेर कसरी चिन्यौ? नाम कसरी थाहा छ?
नारायण सुवेदी के सुवेदी
हो? मलाई चिन्छौ?
थाहा छ।
मलाई चिन्छौ?
हजुर
मलाई चिन्छौ? मलाई चिन्छौ? सरलाई चिन्दैन? कोषाध्यक्ष ठ्याक्कै चिन्दैन, नामै थाहा रहेछ।
अनि सुन, भनिहाल त ल, फटाफट भन। तिमीलाई बरु जे जे जस्तो भयो भनि गरिदिउँला।
यही छोडिदिने होइन ल भन, मिलोमत्तो छ कि तिमी एक्लै हो कि को हो?
को को मान्छे के के हो तिम्रो, को कसले गरेको?
ल नढाँटिकन भन, तँलाई हामी अहिले यहाँ छोड्छौँ होइन,
त्यति मात्रै होइन, यहाँ तेरो मन्दिर छ के अरे, भगवान् पशुपतिनाथ हुनुहुन्छ। ल भन,
ल भन के हो
हुन्छ। अब हामी त कुनै अब जस्तो नगर्ने नगर्ने भनेर भने हो। अब हाकिम साहबले फोन गरेर बोलाउनुहुन्छ।
त्यो चाहिँ
अब
को हाकिम छ
नवराज
के भन्नुभयो?
नगर्ने भनेको अब गर गर भनेर भन्नुहुन्छ सर, त्यही हो। नगर्ने जस्तो काम नगर्ने भनेर भनेको
कति कति चाहिँ लानु भन्यो?
हजुर।
टोटल कति लग्यौ आज?
अनि हामी त्यस्तो लिँदैन सर, 1500 यस्तै मात्रै हो हामीले पाउने।
त्यही त लगेर अनि उहाँहरूले कति कति लानु भनेको छ?
उहाँहरूले
नगर भनेको त अनि के अरे, नगर भन्दाखेरि उनीहरूले गर भने कति दियो उहाँहरूलाई फेरि पैसा?
अब लिनुहुन्छ, अब कति लिनुहुन्छ अब हामीलाई भन्नुहुन्न, हामीलाई अब त्यो 1500
त्यही त तिमीले लगेको तिमीलाई पो 1000 1500 दिन्छ त।
हामीलाई चाहिँ हामीले
त्यो सबै लगेको बापत 1000 1500 तिमीलाई दिन्छ अन्तिममा।
त्यहाँ? अनि को को मिल्छ?
अन्तिममा कति चाहिँ लगेको छ भन, कहाँ छ त्यो पैसा चाहिँ?
त्यो पनि त उसले दिनकै लान्छ।
दिनकै लान्छ?
ए दिनेपछि लान्छ।
कति लान्छ?
त्यो अब
100 200वटा 300वटा कति लान्छ?
त्यस्तो त लाँदैन, त्यो 3000 4000 5000 यस्तो यस्तो कति कति हुन्छ।
कहिलेदेखि लगेको? कति वर्ष भयो तिमीलाई यसरी लाँदै गरेको?
उहाँले त पहिला एकचोटि आएर पनि सर भएर जानुभयो, त्यतिखेर थिएन। यो अहिले पछि चाहिँ हो, पछि चाहिँ धेरै धेरै त भएको होइन, 1500 मैले त्यस्तो चाहिँ गर्दै गर्दैन सर,
तिमीलाई त 2500 3000 दिन्छन्, लान एकचोटिमा कति लान्छ भनेको त? कति चाहिँ लान्छ त? अन्दाजी हुन्छ नि त, एउटा 10वटा थियो कि 20वटा थियो कि 50वटा थियो कि 100वटा थियो कि हुन्छ नि त।
त्यही 10-12 हजार जस्तो
कहाँ कहाँ लगिदिन्छौ?
10वटा मात्रै लान्छौ?
यहीँ मन्दिरमा कि बाहिर कि घरमा कि कहाँ लगिदिन्छौ उसलाई?
यहीँ हुन्छ
यहीँ दिन्छौ?
लास्टमा कतिवटा भयो भनेर भन्छ
बाहिर महाशाखा सानो?
हजुर।
कि उनीहरूले नै छुट्याएर दिएर छुट्याएर यता फालिदिन्छ?
छुट्याएर दिन्छ।
जुन भेटी गणना छ त्यो म माताहतको मैले हेर्ने होइन, त्यो संस्कृति महाशाखा अन्तर्गत पर्छ र त्यो मेरो पार्टभित्र मैले त्यहाँको खटन पटन गर्ने, कसैलाई सरुवा गर्ने, खटन पटन गर्ने काम मेरो होइन। तर मलाई जबरजस्त यो सरुवा पनि यसैले गरेको, खटाएको पनि यसैले गरेको भन्ने खालले त्यो कुराहरू जुन भएको छ त्योप्रति मेरो गम्भीर आपत्ति छ। मिडियाले आफसे आफ चाहिँ नारायण सुवेदीले भेटीघाटीको निम्ति रकम दुरुपयोग गरौँ
तर उसले प्रहरीसँग बयान दिएको छ कि म त बाजा बजाउने मान्छे हो, मलाई चाहिँ नारायण सुवेदी सरले पठाउनु भयो, हाम्रो कोषाध्यक्षले पठाउनु भयो, त्यसैले म गएको भनेर चाहिँ ऊ इभन बाजा बजाएर ऊ घर फर्किसकेको रहेछ।
मैले भने त
पछि उसलाई बोलाइयो भन्ने खालको कुरा।
होइन, एक होइन, त्यो मैले बोलाएको होइन, त्यो जुन हिजो अस्तिको बोलाएको कुरा छ नि त्यो भनेको
त्यो भिडियोको पछाडिको रहस्य के हो त? तपाईँको नाम किन मुछियो होला?
त्यो सुन्नु त, मेरोमा त्यसले बोलेको त्यो जो कर्मचारी छ त्यहाँ चोरी गर्ने कर्मचारी उसले बोरेको भने तँलाई यहाँ कसले खटाएको भन्दा नारायण सुवेदीले के भन्छ कोषाध्यक्षले भन्ने कुरासम्म भनेको छ।
कोषाध्यक्षले भन्छ।
त्यो खटाएको कुरो त मैले होइन, यो अफिसले खटाएको यो डकुमेन्टले भन्छ।
डकुमेन्टले त त्यो बेलाको त्यो बोराभित्रको पैसा जोगाउनका लागि त्यो टिप्पणीले त्यो टिप्पणीको सायद आयु त्यति नै थियो होला कि त्यो बोराभित्रको पैसा जो काम नलाग्ने भन्नुभयो, ब्याङ्कले काम नलाग्ने भनेर छोडेका पैसाहरू गन्नका लागि स्टाफ नपुगेर तपाईँहरूले अरू अरू को डिपार्टको चाहिँ टिप्पणी उठाएर पठाउनु भयो।
हो पछि त मैले त्यसभन्दा पछि त पठाइएको हो हो
त्यो टिप्पणी त्यतिका लागि मात्रै थियो होला।
थियो। त्योभन्दा पछि हामीले टिप्पणीमै के लेख्यौँ भने 3जना मान्छेलाई कन्टिन्यू गर्ने, अरू उसलाई नगर्ने, उसलाई उसको बारेमा पैसा दिने
तिनजनाको त नाम पनि तोकिएरै ऊ टिप्पणी उठाउनु भयो होला नि त।
होइन। 3जना पछिको त जुन चाहिँ बगैँचाबाट गएका थिए नि, दुईतिरबाट गएका थिए नि त,
को को छन् तिनजना? त्यो कन्टिन्यू गर्ने नाम भनिदिनु न, को को?
कन्टिन्यू हुने नाम त्यो 3जना कर्मचारीहरू हेर्नै पर्ने हुन्छ। जे होस् बगैँचाको कर्मचारी हो उहाँहरू होइन। जानकी रिसाल, सुशीला नेउपाने र इन्द्रकुमारी खत्री, यो 3जना कन्टिन्यू गर्ने भनेर हामीले टिप्पणीमा यहीँ चाहिँ यही टिप्पणीमा सदर टिप्पणी उहाँहरूलाई पैसा दिँदा उहाँहरूलाई कन्टिन्यू गर्ने भनेर लेखेका छौँ। उनीहरूलाई कन्टिन्यू गर्ने, उनीहरूलाई यो इन्डियन सिक्का गर्न लगाउने भनेर भनिसकेपछि त अर्को मान्छे त डिस्कन्टिन्यू भयो नि। तर डिस्कन्टिन्यू गर्ने टिप्पणी यहाँ हुँदाहुँदै त्यो मान्छेले अहिलेसम्म किन काम गर्यो? त्यो त 80 त्यो
त्यो हेर्ने कसले हो त? यस्तै घटना आइसकेपछि पुलिसले, मिडियाले हेर्ने हो र?
मिडियाले पुलिसले हेर्ने होइन, हाम्रो यहाँको व्यवस्थापनले हेर्ने हो, यहाँको प्रशासनले हेर्ने।
अहिलेसम्म के हेरेर बसिरहेको थियो?
त्यही त, त्यो म होइन, मैले भने त यहाँ प्रशासन डिपार्टमेन्ट छ, यहाँ चाहिँ सिइओहरू के भन्छ के अरे कार्यकारी निर्देशकको व्यवस्था हुन्छ यहाँ।
पशुपतिमा सधैँ भेटी चोरी हुन्छ भन्ने खालको कुराहरू छ, तर आकल झुकल मात्रै यस्ता घटनाहरू बाहिरिन्छन्, संयोगले यस्ता घटनाहरू बाहिरिन्छन् भन्ने आरोप पनि छ र त्यो आरोपमा चाहिँ नै यो सबै पदाधिकारीहरू कहाँ पनि आउँछन् केही पर्सेन्ट भन्ने खालका आरोपहरू पनि छन्, जो बुद्धिजीवी र राम्रै व्यक्तिहरूले पनि यस्ता कुराहरू भन्नुभएको छ। यसलाई हावा नआई पात हल्लियो भन्ने कि तथ्य खोज्नतिर लाग्ने हो?
यसमा हो तपाईँले भने जस्तो भेटीघाटीमा दुरुपयोग भएको पटक पटक हिजो घ्याम्पो पनि हराएको, पटक पटक त्यस्ता कुराहरू आएका भन्ने कुरा छन्, तपाईँले भने सत्य हो।
जुन घ्याम्पो हराइसके पछाडि उसले एउटा रिपोर्ट के लेखाएको थियो भने तपाईँको सीसीटीभी बन्द गराउने, बत्ती निभाउने, भेटी गर्ने, त्यो बेलामा चाहिँ यस्ता अनियमितता गर्ने, त्यो प्रतिवेदनले पनि त्यस्ता कुराहरू बाहिर ल्याएको थियो।
त्यो कुरा त्यही त कि मैले हजुरलाई के भने भने पहिलो कुरो मैले मेरो बारेमा जान्ने हो, अरूको बारेमा जान्ने होइन। मेरो बारेमा जान्ने हो, पदाधिकारीको बारेमा पनि, अरू सरहरूले पनि आफ्नो बारेमा जान्ने हो।
त्यसो त खटाउने मान्छेको नाम नलिकन हजुरको नाम किन लियो त?
खोइ के खटाउने मैले भने त, मैले एउटा झुत्रो नोट सुन्नु न,
तपाईँले अघि जुन नाम तिनवटा नाम पढेर सुनाउनु भयो, उहाँहरू बगैँचा सफा गर्ने हुनुहुन्थ्यो, उहाँहरू बगैँचाको रेखदेख गर्ने व्यक्तिहरू हुनुहुन्थ्यो, तर उहाँहरू बाजा बजाउने टोलीका हुनुहुन्छ तिनैजना, जसको उनीहरूले प्रयोग गर्ने लकरबाट ठुलो रकम बरामद भएको छ।
बगैँचामा काम गर्ने
करिब तिनजनाकोबाट 97,000 चाहिँ बरामद भएको छ नेपाली भारू गरेर।
हो, गोला कति हो त्यो प्रहरीले त
त्यो धेरैजसो चाहिँ नै त्यो डिपार्टमेन्ट जो बाजा बजाउने डिपार्टमेन्टबाट आएका थिए ती कर्मचारीहरूकोबाट बरामद भएको छ र तिनै कर्मचारी त्यो जो इलिगल्ली उनीहरू गएका छन् त्यहाँ, उनीहरूको नाममा न टिप्पणी उठाइएको पाइयो, उनीहरूलाई कसले खटायो?
होइन, टिप्पणी उठाएरै खटाएको छ त यी। त्यो टिप्पणीमा उनीहरूलाई त
यो टिप्पणीको त तपाईँको त्यो बोराको पैसा गर्ने गरी त्योभन्दा बाहेक तिनजनालाई कन्टिन्युटी गराउने जसको नाम त्यहाँ तोकिएको छ, त्यो तोकिएको व्यक्तिभन्दा उनीहरू फरक पाइयो नि त।
त्योभन्दा पछिको कुरो त मैले भने त फरक आयो, त्यसको बारेमा त म जवाफदेही होइन। मैले अगाडि भने त त्यो खटन पटन होइन, त्यो खटाएकोमा उसले मेरो नाम कुन अवस्थामा लियो भने त्यो झुत्रा गर्ने अवस्थामा मैले चाहिँ यो इनिसिएसन लिएको थिएँ।
तपाईँको नाम किन लियो भन्ने कुरा हो नि त।
इनिसिएसन लिएको कारणले झुत्रा गर्ने कुरासँग रिलेटेड भएर उसले खटाएको, तर त्यो बेलाई कन्टिन्यू अथवा डिस्कन्टिन्यू गर्ने मेरो कुरा थिएन क्या, त्यो डिसिसिभ पर्सन म होइन।
त्यो टिप्पणीमा देखाइया छ त्यो तिनजनाको नाम?
त्यो देखाइएछ, देखाइएछ, बकाइदा देखाइएछ, देखाइएको छ।
हजुर, त्यति बेला किन उहाँहरूलाई छान्नुभयो? अरू पनि मान्छेहरू थिए त्यहाँ।
छानेको यस्तो हो, त्यो त यस्तो हुन्छ, त्यो त अरू किन छानियो भन्ने कुरा त मैले पनि तिनलाई चिन्दिनँ। हेर्नु, त्यो विशेष त बाजा बजाउनेलाई त्यो आफ्नै एक घन्टा बाजा बजाउने जाने हुन्छ अरे होइन। र के हो भने त्यहीँको साथीहरू जो थिए त्यहीँका साथीहरूले को को काम गर्न सक्छन् त नि काम भनेर भन्दाखेरि पहिला पनि गनेको यताउति उनीहरूले अलिक एक्टिभ पनि छन्, तिनलाई हुन्छ भन्ने आधारमा हामीले पनि त सबै कुरा यहाँबाट त उ गर्न सकिन्न नि त, चिनिँदैन नि त। त्यही कारण त्यहीँको साथीहरूको भनाइअनुसार कुन कुन राख्ने हो भनेर भन्दाखेरि यो राख्ने भएर त्यसरी चाहिँ नाम आयो। त्यो भएको कुनै त्यो छान्नको कुनै हार्ड एन्ड फास्ट ऊ छैन, सूत्र होइन।
तपाईँमाथि आरोप त आइसकेको छ, तपाईँले दिने एउटा एक्सप्लेनेसन एकातिर होला, भोलि आरोप पुष्टि हुने केही आधार भयो, आरोप पुष्टि भयो भने के गर्नुहुन्छ?
मलाई पहिलो कुरो आधार पुष्टि हुने, म त्यहाँ कुनै काममा संलग्नै छैन, कुनै मेरो त्यहाँ संलग्नतै केही देखिँदैन र संलग्नता देखिए पुष्टि हुने होला। र म त्यो जोसँग सम्बन्धितै छैन, संलग्नतै छैन, त्यसरी कसरी आरोप पुष्टि हुन्छ र? त्यो त सम्भावनै छैन। किन भन्दा म यति कन्फिडेन्सी छु कि मैले पशुपतिमा पहिलो कुरो पशुपतिमा केही पनि गर्न हुन्न, यहाँ अनियमित काम गर्न हुन्न भन्ने मेरो दृष्टिकोण छ।
तपाईँ लेखा शाखामा हुनुहुन्छ, पशुपतिमा कति भेटी आउँछन्, कति दैनिक कति कलेक्ट हुन्छ, भलै भेटी गर्नलाई चाहिँ अर्को छुट्टै एउटा डिपार्टमेन्ट भन्नुभएको छ, संस्कृति समथिङ होइन, त्यो चाहिँ गर्ने जिम्मा दिनुभएको हो।
एकछिन मैले छ हो
उनीहरूले गनेर आज यति भयो, हिजो यति भयो भने रिपोर्ट त लेखा शाखामै ल्याउने होला नि।
हो हो ल्याउँछ।
यसबाहेक
लेखा शाखा पनि मैले हेर्ने होइन, मैले हेर्ने चाहिँ लेखा शाखा हो, तर लेखा शाखा डेली कति आउँछ भन्ने हिसाब त मैले राख्ने होइन नि त, त्यो त हाम्रो अर्को छुट्टै महाशाखा छ।
अपडेट त हुनुहुन्छ होला नि, आफ्नो शाखाको बारेमा अपडेट त हुनुहुन्छ होला नि।
अपडेट छु म, अपडेट छु, कति ऊ आउँछ भन्ने कुरा, दैनिक कति भेटी आउँछ भन्ने कुरामा म अपडेट छु।
कसरी गणना भइरहेछ, गणना गर्ने व्यक्तिहरू को को छन् भन्ने जिम्मा तपाईँको होइन?
त्यो अनुगमन गर्ने कुरामा मभन्दा मेरो होइन भने म टोटल्ली स्केप हुने कुरा त भएन होइन, तर खास गर्ने त्यो परिभाषित काम मेरो होइन क्या। त्यो अनुगमन गर्ने, निरीक्षण गर्ने, खटाउने अर्कै यहाँ चाहिँ डिपार्ट छ, त्यो डिपार्ट म मातहत पर्दैन।
कुन डिपार्टमेन्टले गर्छ?
यहाँ एचआर छ, संस्कृति डिपार्टमेन्ट छ, त्यो दुइटाले गर्छ। र त्यस कारण चाहिँ मेरो तपाईँले अगाडि भन्नुभयो, मैले आफ्नो बारेमा भन्ने हो र मैले के कुरा हो भने मैले पटक पटक भनेको छु, यो भ्रष्टाचार गर्नु, अनियमितता गर्नु जहाँ पनि अपराध हो र पशुपतिमा गर्नु भनेको त झन् अपराधमाथि पाप पनि हो क्या। त्यस कारण म के कुरा हो भने म यो लेभलको मान्छेले तपाईँको एउटा त्यो तल्लो लेभलको कर्मचारीसँग मिलेर भेटीको पैसा चाहिँ खाउँला भन्ने केही उ लाग्न सक्छ। म त्यो लेभलको मान्छे पनि होइन। को को मान्छे हुन सक्छन् त्यो त डकुमेन्टले देखिएला, अरू कुनै उसले देखिएला, जो मान्छे संलग्न छन् नि, हामी पनि मध्येमा पनि कुनै संलग्न छन्, हामीलाई पनि कारवाही हुनुपर्छ, त्यो कुरा त हो नि। तर जहाँसम्म त मेरो नाम मुछेर आएको
तपाईँकै नाम मुछिसकेपछि त तपाईँले खोज तलासी गर्नुभयो होला, किनभने तपाईँले यदि गर्नु भएको छैन, तपाईँको त्यसमा संलग्नता छैन भने त डराउनु पर्ने कुरो भएन।
त डराएको छैन म,
र तपाईँले नडराइकन यदि त्यस्तो हो भने ऊ गइसकेपछि ऊ बाजा बजाएर घर गइसकेको मान्छेलाई कसले बोलाएर फेरि त्यो ज्याकेटमा पैसा हाल्न कसले लगायो, त्यसको खोन तलासी त गर्नुभयो होला नि।
त्यही त त्यो कुरो त्यो होइन, त्यो त पुलिस त्यो होइन, त्यो कुरो त अनुसन्धानको क्रममा छ।
त्यो कुरा त तपाईँले बाहिर ल्याउनु पर्यो नि त यदि तपाईँ चोखो हुनुहुन्छ भने। प्रहरीले आफ्नो अनुसन्धान गर्छ, प्रहरीले अनुसन्धान गर्यो भने तपाईँहरू चुप लागेर त बस्नुहुन्न होला।
सुन्नु, प्रहरीले अनुसन्धान पाउनु पाउने भन्दै प्रहरीले अनुसन्धान गर्छ। प्रहरीले अनुसन्धान गर्दा घर गएकालाई बोलाएको कसले हो, त्यो जुन नवराज सोडारी भन्ने मान्छेले बोलाएको भन्ने कुरा उसको छ होइन। अब कसले बोलाएको के हो त प्रहरीले अनुसन्धान गर्छ। अनुसन्धानको क्रममा सबै कुरा त आउला नि त। त्यो खटाउने मान्छे म मात्रै होइन, मेरो पनि इनिसिएसन, यो जुन पैसा झुत्रा नोट गर्ने एकछिन बग्नु भन्दैछु म,
यो टिप्पणीसँग त उनीहरूलाई जोड्नै मिल्दैन मलाई जहाँसम्म लाग्छ। मैले आजसम्म पत्रकारिता गरेको एक दशक भयो, यो टिप्पणीमा उनीहरूलाई जोड्नै मिल्दैन, किनकि यो टिप्पणी तब मात्रै उठाइएको थियो एउटा बोरामा तपाईँले काम नलाग्ने भनेर राखेको पैसा हो।
किन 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 बुझेँ त, त्यही त मात्रै मेरो त्यही कुरा हो त नि, योसँग जोड्ने मिला त्यही कामको निम्ति थियो। त्योभन्दा पछि पनि कन्टिन्यू यी त मैले खटाएर त मैले खटाउने मान्छे होइन, तपाईँलाई मैले कहीँ खटाएर खटिने हुन्छ र त्यो मैले खटाएर त्यहाँ त पुलिस हुन्छ,
अनि अब मिलेमतोमा यस्तो नहोला भन्न नि सकिन्न भन्ने खालको उहरूलाई त बल मिल्यो नि त यस्ता कुराले।
त्यस्तो त्यो त्यस्तो त्यो त शङ्का। तर होइन, त्यसमा त्यो अथोरिटी मान्छेले गर्यो कि गरेन, कसले काममा लगायो त्यो कुरा हेर्नु पऱ्यो। मैले पछाडि काममा लगाएको त होइन नि, मैले त झुत्रा नोट गर्नको निम्ति हो र त्यो झुत्रा नोट गरेर सकिसकेपछि तिनजनाको कन्टिन्यू गर्ने कुरा र उहाँहरूलाई चाहिँ नगर्ने कुरा त यहीँ छ त। अनि त्यो भइसकेपछि म कसरी जवाफदेही हुन सक्छु त्यो पछि गर्ने कुराको निम्ति, जुन म यहाँको प्रशासक होइन, मैले सरुवाबाट गर्ने।
कहिलेदेखि रहेछ उनीहरू यसरी आएर गरिरहेको घटना?
यो 80/2/12 गतेसम्मको कुरामा झुत्रा नोट गनेर सकिएको छ। त्यसभन्दा पछाडि चाहिँ तपाईँको उहाँलाई चाहिँ त्यहाँ काम गर्नको निम्ति कोषले मैले खटाएको चाहिँ मैले हो त्यो कुरा हो र त्यो कुराको निम्ति 80/2/12मा काम सकियो भनेर यहाँ आएको छ, काम सकियो, यिनीहरूलाई पैसा दिने र अब यिनीहरूलाई पैसा दिइसकेपछि
त्यो भनेको एक वर्ष अगाडिको कुरा भयो। कति समय लाग्यो जुत्ता नोट गर्नलाई?
जुत्राको नोट गर्न त टाइम हेर्न पऱ्यो। तपाईँको कति यहाँ बन्यो भने 79/10/19देखि 80/2/12सम्म लाग्यो। कतिपय कुरा हाम्रो देखियो त, अस्ति पनि भेटी चोरेको देखियो, त्योभन्दा पहिला पनि देखियो, त्योभन्दा पहिला पनि भएको थियो भन्ने सुनियो।
यो त सार्वजनिक भएका घटना भए, सार्वजनिक नभएका थुप्रै घटना छन् भनिन्छ नि, यस्तोमा तपाईँहरू केही गर्नु
सुन सार हो त नि, त्यस्तो त्यो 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 होइन, हामीले त्यसलाई रोक्नको निम्ति पहल प्रयत्न गरेका छौँ, नगरेको पनि होइन। सिसिटिभीहरू राख्ने, सबै कुरा गर्ने। मेन कुरो मानसिक चेतना।
यस्तो भयो नि कन्फिडेन्ट कस्तो भयो?
सुन्नु न, यो
त्यहाँ सिसिटिभी छ, एपिएफको चाहिँ सुरक्षाकर्मी छ, नेपाल प्रहरीको सुरक्षाकर्मी छ, तर पनि उनीहरू त्यसरी चाहिँ मिलेमतोमा भनेको त्यो भनेको राम्रै सेटिङले राम्रै कन्फिडेन्टले गरेको देखिन्छ नि त।
त्यो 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 कुरो
एउटा नायब सुब्बाको कमान्डमा हुने भेटीघाटी जुन गणनाको लागि जुन टिम खटाइन्छ त्यो नायब सुब्बाले मात्रैको च्यानलले त त्यो होला जस्तो मलाई लाग्दैन,
मलाई के लाग्छ भने नि, मलाई एउटा के लाग्छ भने भेटीको सन्दर्भमा अरू कुरा मैले यहाँका पनि नियमित यहाँ हुने अरू कुरा व्यतिथिका कुरामा मैले पनि क्वेसन पटक पटक उठाएको छु, सकेसम्म करेक्सन गर्ने विधि बनाउने पहल प्रयत्न पनि गरेको छु। तर त्यो भेटी नै माथिल्लो लेभलका पदाधिकारीले भाग लगाएर खान्छन् भन्ने कुरो मलाई चाहिँ विश्वास लाग्दैन, विश्वास लाग्दैन।
हामीलाई पनि लाग्दैन, त्यो त लाग्दैन।
र अनि अर्को कुरो त्यो भेटी तपाईँ यहाँ फेरि कल्पना गर्नुहोस् त, ती मान्छेहरूले 5-5 रुपियाँ चढाएको पैसा यत्रो डङ्गो त्यो पनि पैसा लुकाएर जाँदा त्यो ठुलो जाँदा रहेछ बुझियो।
तर हजुर ज्याकेटभित्र त 500 हजारको नोट जाँदा रहेछ नि, 5-5 रुपियाँ कहाँ जाने रहेछ र?
र तर चाहिँ त्यो पैसा तपाईँको भेटी चढाएको पैसा खानु भनेको त्योभन्दा निच के हुनसक्छ, त्योभन्दा निच के हुनसक्छ भन्नु त।